गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर, गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। यसरी हामीले गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरको स्थानमा राखेका छौँ। एकजना सद्गुरुको शिक्षाबाट नै हामी डाक्टर, पाइलट, इन्जिनियर आदि बन्न सफल हुन्छौँ। कन्या मन्दिर उच्च माध्यमिक विद्यालय, जहाँ एकजना शिक्षकले विक्रम सम्वत 2027 साल ज्येष्ठ 12 गतेदेखि 2063 साल माघ 18 गतेसम्म लगभग 37 वर्ष एक अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत रही अवकाश प्राप्त गर्नुभयो। उहाँ हुनुहुन्छ राजबहादुर मानन्धर। उहाँ शिक्षककै पृष्ठभूमिबाट शिक्षण पेसामा आउनुभएको थियो। अर्थात् उहाँको पिता स्वर्गीय कृष्णबहादुर मानन्धर पद्मोदय हाई स्कुलका प्रधानाध्यापकका साथै सो विद्यालयका संस्थापक मध्ये एक हुनुहुन्थ्यो। राजबहादुर मानन्धरको जीवनको एउटै उद्देश्य रह्यो, त्यो हो एक सफल शिक्षक भएर शिक्षण पेसामा नै जीवन अर्पण गर्ने। उहाँलाई नजिकबाट चिन्नेहरू उहाँको विषयमा यस्तो धारणा व्यक्त गर्नुहुन्छ।
उहाँको मुख्य विशेषता के लाग्छ भन्दाखेरि उहाँ स्पष्ट वक्ता र उहाँले चाहिँ नि कुनै पनि कुरालाई चाहिँ नि एकदम पारदर्शी रूपमा अगाडि सबैको अगाडि राखिदिनुहुन्छ र उहाँलाई चाहिँ नि कुनै पनि कुरा यस्तो झुटो नक्कली गरेको कहिल्यै पनि मन परेन र उहाँ चाहिँ नि यस कन्या मन्दिरप्रति सदा उहाँ कर्तव्यनिष्ठ भएर काम गर्नुभयो र कुनै बेला उहाँलाई चाहिँ नि अप्ठ्यारो आएको बेलामा उहाँ स्कुलमा अलिकति मात्र ढिला भए पनि आफ्नो हाजिर काटेर पनि उहाँ विद्यालयको हितको लागि काम गर्नुहुन्थ्यो र उहाँले यस कन्या मन्दिरमा पढाएर गएका विद्यार्थीहरू अहिले धेरै उच्च पोस्टमा, राज्यको ठुल्ठुलो पोस्टमा पुगिसकेका छन् र उहाँ चाहिँ नि एउटा इमान्दार शिक्षक हुनुहुन्छ र उहाँले 2027 सालदेखि 2063 सालसम्म इङ्ग्लिस विषयको शिक्षकको रूपमा उहाँले काम गर्नुभयो र हामीले यस्तो शिक्षक पाउनको लागि हामीलाई अलिकति अहिलेको परिस्थितिमा गाह्रो छ।
जहाँसम्म राजबहादुरको कुरा छ, आफू पनि शिक्षक भएको नाताले त्यही क्रममा उहाँलाई मैले चिनेको हुँ कन्या मन्दिर हाई स्कुलमा। तैपनि राजबहादुर भन्नासाथ उहाँको एउटा छवि ममा बेग्लै परेको थियो। किनभनेदेखि उहाँका पिताजी कृष्णबहादुर मानन्धर मेरा आदरणीय आदर्श गुरु हुनुहुन्थ्यो। म उहाँकै स्कुल पद्मोदय हाई स्कुलको विद्यार्थी, त्यहाँ म उहाँको पढाइबाट ज्यादै प्रभावित हुन्थेँ र विद्यार्थीहरूको मन मस्तिष्क फुर्ने गरी उहाँ अध्यापनमा लाग्नुहुन्थ्यो। त्यो प्रभावको सम्झना मलाई अहिले पनि छ। त्यसैले त्यो सम्भ्रान्त व्यक्तिको छोरो भएको नाताले राजबहादुर भन्नासाथ शिक्षक साथी मात्र होइन, मेरो आदरणीय व्यक्ति नै हो कि जस्तो पनि मलाई लाग्ने। र राजबहादुर सर अध्यापनमा विद्यार्थीहरूको भनाइअनुसार ज्यादै प्रिय हुनुहुन्थ्यो विद्यार्थीहरूको र उहाँ पनि बुवाकै देखासेखी गरी पढाउनुहुन्थ्यो, अङ्ग्रेजीमा ज्यादै पोख्त।
राजबहादुर मानन्धर उहाँ चाहिँ कृष्णबहादुर मानन्धरको ज्येष्ठ पुत्र हुनुहुन्छ। उहाँको पिताजी कृष्णबहादुर मानन्धर पनि पद्मोदय हाई स्कुलको एसिस्टेन्ट हेडमास्टर हुनुहुन्छ। उहाँको पिताजी इङ्ग्लिस पढाउनमा ज्यादै नै निपुण हुनुहुन्छ। त्यो बेला म केटाकेटीदेखि त्यही पद्मोदय हाई स्कुलमा पढ्थेँ र हामीलाई इङ्ग्लिस पढाउने टिचर हुनुहुन्थ्यो कृष्णबहादुर मानन्धरजी। उहाँकै ज्येष्ठ पुत्र हाम्रो राजबहादुर मानन्धरजी, उहाँ पनि कन्या मन्दिर हाई स्कुलको एकजना योग्य दक्ष इङ्ग्लिसको टिचर हुनुहुन्छ। उहाँमा विशेष प्रतिभा के छ भनेदेखि उहाँ इङ्ग्लिस ज्यादै राम्रो पढाउनुहुन्थ्यो। उहाँले पढाएको विद्यार्थी कुनै पनि हालतमा फेल हुँदैन थियो। अर्को कुरा उहाँमा एउटा सेवा भावनाले प्रेरित भएको एकजना उच्च स्तरको व्यक्तित्व हुनुहुन्छ। किनभनेदेखि कुनै पनि विद्यार्थी उहाँ कहाँ गएर इङ्ग्लिस पढ्नुको लागि अनुरोध गर्यो भनेदेखि उहाँ चाहिँ निःशुल्क बिना पारिश्रमिक त्यो विद्यार्थीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो र उसलाई एसएलसीमा मजैसँग पास गराउनमा मद्दत गर्थ्यो।
मेरो दाजु राज दाई चाहिँ मेरो जेठो दाजु हुनुहुन्छ। म चाहिँ माइलो भाइ कृष्णचन्द्र, मेरो नाम चाहिँ कृष्णचन्द्र हो। दाईको बारेमा भन्नुपर्दा दाईलाई सबैले चाहिँ अलि एकोहोरो भन्थे, सबैले एकोहोरो भन्थे, हामी पनि एकोहोरो भन्थ्यौँ। तर अब बुझ्दै जाँदा उहाँ चाहिँ आफ्नै किसिमको सोच, आफ्नै किसिमको विचारले जीवनयापन गर्नु मन पराउने हुँदो रहेछ। त्यही भएर उहाँले जसले जे भने पनि आफ्नै तरिकाले चाहिँ समस्याहरू हेर्ने, समस्या समाधान गर्नुहुन्थ्यो र त्यही तवरले जीवनयापन गर्नुभयो। र जे काम गर्दाखेरि पनि आफूलाई कति दुःख हुन्छ, आफूलाई कति अव्यवहारिक हुन्छ भन्दा पनि अरूलाई दुःख पर्ला भनेर आफूले जत्तिकै दुःख भोग्नु परे पनि, जत्तिकै आफूलाई अव्यवहारिक कामहरू भए पनि अरूलाई मर्का नपर्ने गरिकन कामहरू गर्नुहुन्थ्यो, विचार राख्नुहुन्थ्यो। हालसालैको अहिलेकै कुरा भन्नुपर्दाखेरि पनि उहाँका छोरा पनि छोरी पनि विदेशतिर हुनुहुन्छ। हामीले कति कर गऱ्यौँ कि छोरीलाई बोलाउँ कि छोरालाई बोलाउँ, किनभने उहाँ चाहिँ अलि अशक्त हुनुहुन्छ, भाउजू पनि धेरै नै अशक्त हुनुहुन्छ। तैपनि उहाँले चाहिँ मान्नु भएन, मेरो मात्र जिन्दगी होइन, उनीहरूको बच्चाहरूको जिन्दगी छुट्टै छ, उनीहरूको मैले गर्दाखेरि उनीहरूले किन दुःख पाउने, किन दुःख पाउनु पर्यो भन्ने किसिमले चाहिँ उहाँले विदेशबाट छोराछोरीलाई त्यहाँको काम छोडेर यता आउनु भन्नुहोस् भन्दाखेरि कहिले पनि मान्नु भएन र आफ्नै तवरले आफ्नै किसिमले व्यवस्थापन गरेर बसिरहनु भएको छ।
यसरी राजबहादुर मानन्धरले आफ्नो जीवनलाई भन्दा पनि बढी अरूको जीवनलाई प्राथमिकता दिनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2003 साल फागुन 20 गते स्वर्गीय पिता कृष्णबहादुर मानन्धर र माता नारायण देवी मानन्धरको कोखबाट ज्येष्ठ पुत्रको रूपमा नरदेवी स्थित यही घरमा भएको थियो। उहाँ आफ्नो परिवारको बारेमा यसो भन्नुहुन्छ।
मेरो बुवा अहिले स्वर्गीय भइसक्नु भएको छ, कृष्णबहादुर मानन्धर हो। पद्मोदय स्कुलको एक संस्थापक पनि हो, एक शिक्षक पनि हो, अनि सहायक प्रधानाध्यापक पनि हो, अनि पछि गएर प्रधानाध्यापक हुनुभयो। उहाँ इङ्ग्लिस शिक्षक हुनुहुन्थ्यो। उहाँले 14 सालमा लन्डन युनिभर्सिटीबाट एमएल गरेर फर्कनु भएको हो। अनि मेरो आमा चाहिँ हाउसवाइफ मात्रै हो, स्वर्गीय नारायणदेवी मानन्धर। हाम्रो बुवा आमाबाट हामी तिनजना छोराछोरी, दाइभाइ तिनजना छ, दिदीबहिनी तिनजना थियो। अब जेठी दिदी हुनुहुन्छ, उहाँ फिलोसफीको लेक्चरर हो, अहिले उहाँ रिटायर भइसक्नुभयो। दोस्रो सन्तानको रूपमा चाहिँ मेरो दिदी हुनुहुन्छ राधिका, उहाँ स्वर्गीय भइसक्नुभयो 2018 सालमा। बुवा आमाको सन्तानको रूपमा म तेस्रो हो। म चाहिँ नि राजबहादुर मानन्धर, इङ्ग्लिस टिचर, भूतपूर्व कन्या मन्दिर उच्च माध्यमिक विद्यालयको। त्यसपछि मेरो माइलो भाइ हुनुहुन्छ, ऊ चाहिँ किभ युनिभर्सिटीबाट एमएससी गरेर फर्किएको इन्जिनियर हो। अहिले उसको जब त सिद्धिसकेको छ, तैपनि अहिले केही पर्सेन्ट मिनट काम गर्दैछ, जाइकामा काम गर्दैछ। अनि त्यसपछि मेरो भाइ छ, ऊ चाहिँ नि म्यानेजर हो, एउटा कम्पनीको, औषधि कम्पनीको म्यानेजर भएर काम गरिरहेको छ। ऊ यो हप्ता दिन मात्र काठमाडौँमा बस्छ, 3 हप्ता काठमाडौँ बाहिर जानुपर्छ।